तपाईँ हेर्दै हुनुहुन्छ रमाइलो फिल्मी कुरा। लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनुहोला।
यहाँहरू सम्पूर्णलाई स्वागत छ। र यो पछिल्लो समय सामाजिक सञ्जालमा धेरै समयदेखि नै विभिन्न बस्तीहरू निर्माणदेखि लगाएर अहिले क्रिकेट रङ्गशाला पनि निर्माण गर्दै रहनुभएका धुर्मुस सुन्तलीको विषयमा पछिल्लो समयमा सामाजिक सञ्जालमा विभिन्न किसिमले आलोचना हुन थालेका छन् र उहाँहरूले पनि मिडियामै भनिरहनु भएको छ, तपाईँहरूले हामीलाई साथ सपोर्ट नगरे पनि हामीलाई एक एक हजार रुपियाँ भए पनि हामीलाई सहयोग गरिदिनुहोस्, तर हामीलाई जति नै गाली नै गरेर भए पनि हजार हजार रुपियाँ भए नि उठाएर हामीलाई सहयोग गरिदिनुहोस्। अहिले सबैजनाले हामीलाई साथ छोड्नुभयो भन्ने हिसाबले सामाजिक सञ्जालमा गुनासो पुगिसकिसके पछाडि विभिन्न किसिमका आलोचना चर्चाहरू भइरहेका छन्। यसै विषयलाई केन्द्रित रहेर हामी समाजसेवी रमिला कार्कीसँग यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। रमिलाजीलाई सम्पूर्ण मिडियामा स्वागत छ।
सम्पूर्ण मिडियालाई नमस्ते।
पछिल्लो समय चर्चाको विषयमा आएको क्रिकेट रङ्गशाला निर्माण जुन कार्यक्रम अहिले समाप्त लगभग समापन हुने तयारीमा छ होइन, उहाँले भनौँ न नेपालको विभिन्न ठाउँहरूमा बस्ती निर्माणदेखिका विभिन्न कार्यहरू गरिरहनु भएको छ। पछिल्लो समय यो विषय सामाजिक सञ्जालमा चर्चामा आएको छ। यो उहाँहरूको कामलाई कसरी हेरिरहनु भएको छ तपाईँले?
यो काम त अब यस्तो हुन्छ होइन, अब काम भन्दाखेरि त राम्रै हो होइन, काम त जे काम गरे पनि राम्रै हो होइन, तर यो काम अहिले इम्पोर्टेन्ट होइन हाम्रो देशको लागि, यो इम्पोर्टेन्ट होइन नि होइन। शिर छोडेर पुच्छरको काम जस्तो लागिरहेछ मलाई त होइन। शिर छोडेर पुच्छरको काम भनेपछि बुझ्नु न होइन, अहिले हामीलाई के चाहिएको छ त, हाम्रो देशलाई के चाहिएको छ त, विकट विकट ठाउँमा के को आवश्यक छ त, पहिला त्यो गर्ने हो नि त होइन। रङ्गशाला होइन, क्रिकेट ग्राउन्ड या फुटबल ग्राउन्ड, भलिबल ग्राउन्ड, यो अहिले हामीलाई आवश्यकै छैन। भएको रङ्गशाला हाम्रो मुटु काठमाडौँभित्रको त एउटा होइन गर्न सकिएको छैन हामीले होइन, एउटा भनौँ न सरकारले एउटा त्यसलाई त व्यवस्थापन गर्न सकिएको छैन, त्यहाँको पैसाहरू त चुहावट भएर कहाँ कहाँ गइरहेको छ भने अहिले हामीले जनताहरूसँग पैसा उठाएर एउटा क्रिकेट ग्राउन्ड होइन, एउटा भलिबल ग्राउन्ड, एउटा हरेक ग्राउन्डहरू खोल्न आवश्यक देख्दैन है मैले।
भनेपछि अहिले तत्कालको लागि क्रिकेट रङ्गशाला बनाउन आवश्यक छैन भन्ने तपाईँको विचार भनौँ न।
एकदम त्यो सरकारको कुरा हो, सरकारले गर्नु पर्यो।
यो
खेलकुद ग्राउन्डहरूको लागि, स्विमिङ पुलहरूको लागि होइन, हरेक कुराहरूको लागि त सरकारले हाम्रो देशभित्र होइन हरेक कुराहरू चाहिँ सरकारले गर्नु पर्यो। बरु हामीले सक्छौँ भने हामी समाजसेवाबाट के गर्न सकिन्छ भने होइन, पैसा उठाएर व्यक्तिगत तर्फबाट 1000, 500, 200 उठाएर बरु हामी तराईको विकट विकट भित्र त्यो एउटा छालीले छाएर बसेको ठाउँ हुन्छ, त्यसलाई छालीले छाइदिउँ होइन, घर चुहिएको हुन्छ।
भनौँ न तपाईँले यो जुन घरको विषयको कुराहरू गर्दाखेरि यहाँभन्दा पहिला पनि थुप्रै ठाउँमा सिन्धुपाल्चोकदेखि लिएर काभ्रे यता तराईका विभिन्न मुसहर बस्तीहरूमा पनि विभिन्न घरहरू निर्माण गरेर धेरैजनालाई एउटा भनौँ न घाम पानी छेक्ने एउटा वातावरण निर्माण गरिदिनु भएका धुर्मुस सुन्तलीले अब यस्ता किसिमका विकासका कार्यक्रम त छँदैछन्, भोलिको दिनमा नेपाली खेलकुदलाई पनि अलिकति त्यही हिसाबले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँहरूले जुन यो क्रिकेट रङ्गशाला विभिन्न नेपाली देश तथा विदेशमा रहनुभएका नेपालीहरूबाट सहयोग लिएर चाहिँ सुरु गरेको कार्य हो नि त। भनौँ न यो भनेको एउटा देशको एउटा खेलकुद पनि विकास हुने पाटो हो जस्तो चाहिँ हामीले महसुस गरेका छौँ।
हेर्नुहोस् न, पहिला सुरुमा हामी होइन स्वास्थ्य, शिक्षा, रोजगारीमै नै पछाडि छौँ भने हामीलाई खेलकुद त पछाडिको कुरा हो नि त होइन। पहिला स्वास्थ्य, शिक्षा, रोजगारी चाहियो होइन, राम्रो शिक्षाहरू दिउँ बरु गाउँ गाउँमा गएर होइन। बच्चा कति ठाउँमा त कतिपय मान्छेहरूलाई त शिक्षा के हो होइन, त्यस्तो कुराहरू के पनि थाहा छैन। बरु गएर हामी स्वास्थ्य शिक्षाको लागि होइन अब आवाजहरू उठाइदिउँ होइन। सरी, हाम्रो मान्छेको जिन्दगीमा चाहिँ नि स्वास्थ्यको लागि इम्पोर्टेन्ट चाहिँ नि शिक्षा, स्वास्थ्य होइन, रोजगारी, यो तिनवटा ऊ छ भनेर अभियान चलाउँ होइन। बरु पैसाहरू उठाएर बरु त्यसमा अब पीडित वर्गहरूलाई होइन त्योमा सहयोग गरौँ, त्यो बरु इम्पोर्टेन्ट देखिन्छ। यो रङ्गशाला बनाउने, ठुल्ठुलो हस्पिटल निर्माण गर्ने भनेको राज्य र सरकारको काम हो। हामीले राज्य र सरकारलाई नै ढकढकाएर होइन बरु एउटा एकमुष्ट भएर सबैले आवाज निकालेर गर्न पायो भने चाहिँ मलाई राम्रो जस्तो लाग्छ कि यो रङ्गशालाहरू गर्ने। किनभने पैसा उठाएर होइन अब मान्छेहरूले घाँस काटेर बाँस काटेर एउटा होइन खेलकुद निर्माण गर्ने भनेको त्यो अलिकति टाढाको कुरा हो कि, त्यति डेभलप भइसकेको छैन हाम्रो नेपाल है, त्यतिसम्म भइसकेको छैन।
हजुर।
विदेशमा भयो भने चाहिँ होला होइन, विदेशीहरू त आफूमा एकदमै धेरै निर्भर हुन्छ नि त प्रत्येक व्यक्ति व्यक्ति होइन, त्यो गर्न सकिन्छ।
हजुर हजुर।
हाम्रो हेर्नु त सबैलाई कति गाह्रो छ, रोजगारी छैन, केही छैन होइन, हरेक कुराहरू एकदमै गाह्रो छ। बरु शिक्षा दिउँ न ठाउँ ठाउँमा गएर शिक्षाको आवाजहरू फैलाउँ। उहाँहरूले त्यो गर्नुभन्दा बरु होइन कति तराईका मुसहर बस्तीहरूमा गएर त्यहाँका बच्चाहरूलाई शिक्षा दिउँ, एउटा स्कुल निर्माण गरिदिउँ सानोतिनो भए पनि सरकारी होइन, एउटा स्वास्थ्य शिविर खडा गरिदिउँ होइन, एउटा हरेक अब हुन्छ नि त्यस्ता किसिमका कुराहरू गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। यो रङ्गशाला भन्दा पनि उहाँहरूले गर्नुभएको काम राम्रो नराम्रो भनेको होइन मैले, राम्रो छ, तर शिर छोडेर पुच्छरमा आएको जस्तो मलाई लाग्यो कि।
भनौँ न पछिल्लो समय अब सहयोग भनौँ न पहिला जति पनि ले साथ दिएका थिए होइन, त्यो साथ चाहिँ अहिले पाएको छैन भन्ने हिसाबले पछिल्लो समय धुर्मुस सुन्तली मिडियामा आएर आफ्ना गुनासोहरू पनि पोखिरहनु भएको छ। के लाग्छ तपाईँलाई अब त्यो जुन कार्य त उहाँहरूले सुरु गरिसक्नु भएको छ, थुप्रै लगानी पनि छ त्यहाँनिर, देश तथा विदेशमा रहने धेरै नेपालीको रगत पसिनाको चाहिँ त्यहाँ एउटा लगानी छ होइन। अब त्योलाई अब त्यतिकै छोड्नुभन्दा त्यसलाई सम्पन्न गर्नुपर्छ भन्ने अभियानमा लागिरहनु भएको छ। के छ उहाँलाई कतिको साथ सपोर्ट छ त्यो रङ्गशाला बनाउनलाई सम्पन्न गर्नको लागि तपाईँको?
यस्तो है, हामी पनि अब देशमा बसेका के अरे विदेशमा बसेका होइन भनौँ न कमाएर एउटा के गर्छु परिवारको लागि भनेर गएको मान्छेहरूलाई पनि कति हामीले आवाज उठाएर पैसा हालिदियो भन्ने कति उहाँहरूले पनि गर्न सक्नुहुन्छ भन्नुहोस् त होइन। रङ्गशालाको लागि, अब कोही ब्लड क्यान्सरको लागि, कोही किडनीको लागि गरिरहनु भएको छ होइन, गएर हाम्रो दाजुभाइ दिदीबहिनीहरूले गरिदिइराख्नु भएको छ। तर अब गऱ्यो भन्दैमा सधैँभरि अन्तिमसम्म त उहाँहरूले गरिराख्न सक्नुहुन्न नि होइन। त्यही कारणले ठिक छ, उहाँहरूलाई त्यो सम्पन्न गर्ने नै हो भने एकचोटि सरकारसँग पनि यो आफ्नो होइन फाइलहरू पेस गरौँ, हाम्रो होइन यति त हामीले गऱ्यौँ, अबको चाहिँ सरकारले पनि यसमा चाहिँ नि लगानी गर्नुपर्छ है, अब त सरकारको पनि दायित्व हो भन्ने कुराहरू बरु जाउँ न हामी सबैजना एकजुट भएर बरु सरकारलाई घचघचाउँ न त। जनतालाई पनि कहाँबाट पैसा आउँछ होइन, कसरी गर्न सकिन्छ, सबै पीडित छन्, कोरोनाले एक वर्ष भयो होइन, काम छैन, हरेक मान्छे हरेक व्यक्तिहरूलाई पीडा छ नि त होइन। बरु सरकारलाई राज्यलाई ढकढकाउन त एकचोटि त्यो बाँकी रकमहरू कति नपुगेर अपुरो भएको होइन, काम त भइसकेको छ।
भनेपछि अब त्यो जति बनेको छ त्यसलाई चाहिँ सरकारलाई जिम्मा लाउनुपर्छ भने तपाईँको विचार?
एकदम सरकारको पनि दायित्व हो, सरकारको पनि देश हो होइन, सबैको सरकारले पनि आदि गएर त्यसलाई निर्माण को लागि चाहिँ पैसा हाल्दा के भयो त? हामी त्यो पनि गर्न सकिन्छ सकिँदैन र?
भनेपछि धुर्मुस सुन्तलीलाई तपाईँको समर्थन छैन?
म उहाँहरूलाई समर्थन गर्छु, मैले यो चाहिँ उहाँहरूलाई एउटा जानकारी गराएको है, उहाँहरूले चाहिँ नि देश विदेशमा बसेर दुःख गरिरहनु भएको सँगमा त आशा नगर्नुहोस् होइन, कति मान्छेलाई पीडा हुन्छ, प्रब्लम हुन्छ, अर्काको देशमा काम होला नहोला होइन, अभियान चलाउने भन्दा भन्न सजिलो छ होइन, मान्छेलाई 100 रुपियाँ झिक्न पनि गाह्रो हुन्छ होइन। त्यही कारणले हामीले चाहिँ बुझिदिनुपर्छ यस्ता कुराहरू, बरु राज्यलाई नै झकझगाउँ होइन, यत्रो त गरिसक्नुभयो, आधीभन्दा पनि बढी काम तपाईँहरूले गर्नुभयो, त्यसको लागि राम्रो छ, महान छ होइन, तर पनि अब सरकारलाई गरौँ न त अलिकति होइन बाँकी कुराहरू भन्ने मेरो चाहिँ उहाँहरूलाई सुझाव हो भनौँ न। राम्रो काम गर्नुभएको छ, ठिक छ, तर उहाँहरूले योभन्दा पनि अझ यो पैसा चाहिँ नि ठाउँ ठाउँ विकट ठाउँहरूमा गएर चाहिँ नि एउटा होइन स्वास्थ्य शिविरहरू खडा गरिदिएर एउटा पाठशालाहरू खोलिदिएको भए झन् राम्रो हुन्थ्यो, मलाई त्यस्तो लाग्छ कि।
भनेपछि देशको परिस्थिति, देशको शैक्षिक अवस्था, स्वास्थ्य अवस्था हेरेर अहिले धुर्मुस सुन्तलीले त्यो क्रिकेट ग्राउन्ड चाहिँ बनाउन नहुने थियो भन्ने चाहिँ तपाईँको विचार होइन त रमिलाजी?
एकदम खेलकुदलाई त अहिले हामीले त आवश्यकै देख्दैन नि त होइन, कसलाई कति गाह्रो छ हेर्नु त खेलकुदको लागि। भर्खर रङ्गशालामा हाम्रो एउटा गेमहरू देखाउन सकिरहेको छैन, हाम्रो रङ्गशाला प्रत्येक खाली छ, कुनै दिन एउटा गेम भएको छ भन्नुहोस् त? कुनै दिन पहिला पहिला कति गेमहरू हुन्थ्यो, कति होइन हरेक कुराहरू हुन्थ्यो, अहिले हाम्रो रङ्गशाला हेर्नु स्विमिङ पुल धरी बन्द छ, त्यसलाई नै हामीले व्यवस्थापन गर्न सकेको छैन, हाम्रो सरकारले गर्न सकेको छैन। अब त्यति टाढा गएर होइन एउटा उ गर्दाखेरि त अलिकति गाह्रै छ नि त, भ्यालीभित्र त चलिरहेको छैन, भ्याली बाहिर त अलिकति गाह्रै छ छैन र?
हजुर हजुर। भनौँ न पछिल्लो समय यहाँभन्दा अगाडि पनि यो कुराहरू आइरहेका छन्, मैले तपाईँसँग पनि बुझ्न चाहेँ रमिलाजी, जुन क्रिकेट ग्राउन्ड बनाउने भनेर भनेको थियो त्यो चाहिँ त्रिभुवन युनिभर्सिटीको जग्गाको कुराहरू पनि आइरहेछन्। यसै विषयमा तारा बराल, सामाजिक अभियन्ता तारा बरालले पनि आफ्नो विचारहरू राख्दै आउनुभएको छ। उहाँले विभिन्न फाइलहरू देखाउनु भएको छ। यहाँनिर चितवनको मेयर रेणु दाहाल चाहिँ धुर्मुस सुन्तलीसँग मिलेर यहाँ एउटा राजनीतिकरण गरेर चाहिँ यो काम सुरु गरिएको छ भन्ने खालका कुराहरू पनि आइरहेछन् नि।
अभियसली यो कुरा त जसको मनमा पनि पर्न सक्छ, किनभने धेरै रकम उठिसकेको छ, धेरै पैसा खर्च भइसकेको छ, अहिलेसम्म पनि सम्पन्न भएको छैन भन्दाखेरि जो कोहीलाई पनि त चित्त दुख्छ, जो कोहीलाई पनि हुन्छ नि त होइन, हो किन भन्नुहोस् त? कति भइसक्यो यसमा पैसा कति उठेको छ, धेरै नै पैसाहरू उठिसकेको छ, अहिले पनि अब उहाँहरूले पैसा उठेको छैन भन्नुहुन्छ होइन, हरेक कुरा ठिकै छ। रेणु दाहालको जिल्लामा छ होइन, उहाँ मेयर भएको ठाउँमा छ, उहाँले पनि त एउटा सम्बन्धित निकायहरूमा गुहार गरेर त्यति सम्पन्न गरिदिन सक्नुहुन्न र? उहाँको हात छ नि त, उहाँले पनि गरिदिन सक्नुहुन्छ। किन जनतासँगै जनतालाई मात्रै किन पीडा दिने?
उहाँले नगरपालिकाबाट पनि धेरै बजेट छुट्याएको छ भन्ने खालका कुराहरू आएका छन् नि।
हो, एकदम एकदम। अस्ति पनि धेरै कति 2 करोड कति त अस्ति पनि गरिदिनु भएको छ उहाँले होइन। कति के यति ठुलो रकमको कत्रो के विदेशकै
अब धुर्मुस सुन्तलीले के गर्नुपर्छ?
उहाँहरूले अब सरकारलाई घचघचाउनु पर्छ, जनताले सक्दैन, सरकारलाई जिम्मा दिनुपर्छ कि सरकारको दायित्व पनि त एकदमै धेरै ठुलो जिम्मेवारी पनि त छ नि।
सरकारलाई जिम्मा दिनुपर्छ।
हामीले मात्र सबै कुराको जिम्मेवारी, त्यति ठुलो कुराको जिम्मेवारी हामीले लिनुपर्छ भन्ने छैन कि होइन। हामीले त सानो सानो कामहरू गर्ने हो, सानो सानो काम गरेको ठाउँहरू देखाइदिने हो, बाटो लगाइदिने हो नि त। सबै कुरा हामीले जिम्मा लिएर होइन, हामीले गर्न सक्दैनौँ भने ठुलो कुरा जिम्मा लिनु हुँदैन। मैले भनौँ न, मैले व्यक्तिगत हिसाबले गर्न सक्दिनँ भने तपाईँको भरमा मैले गर्ने हो भन्नुहोस् न, तपाईँलाई दुःख दिने हो मैले?
भनेपछि धुर्मुस सुन्तलीले भनेपछि धुर्मुस सुन्तलीले आफूले गर्न सक्ने काम गर्ने, गर्न नसक्ने काममा मिडियामा आएर रोई कराई गरेर दुनियाँ भनौँ न विभिन्न ठाउँबाट सहयोग माग्ने काम नगर्नु भन्ने चाहिँ तपाईँको विचार?
हो, धेरै गर्नु हुँदैन, जनताहरूलाई दुःख धेरै दिनु हुँदैन। हाम्रो नेपाली एक त पीडित छन् होइन,
होइन, यस्तो हो नि त रमिलाजी, जति पनि बाहिर बस्ने नेपाली दाजुभाइ दिदीबहिनी, देशमा बस्ने विदेशमा बस्ने हुनुहुन्छ, उहाँहरूले आफ्नो स्वेच्छाले एउटा देशमा एउटा राम्रो काम हुँदैछ भन्ने हिसाबले आफ्नो खुसीले दिनुभएको हो नि त त्यो सहयोग उहाँहरूले।
पहिला दिनुभएको छ, फेरि बार बार 2-3 पटक एउटै व्यक्तिलाई ग्वारेर अभियान चलाएर त्यो राम्रो हुँदैन भन्न खोजेको नि त होइन।
हजुर हजुर।
एउटै कामको लागि एउटै व्यक्तिसँग 3 पटकसम्म अभियान चलाएर पैसा नझिकाउँ, नगरौँ, दुःख हुन्छ, गाह्रो हुन्छ होइन। एकचोटि दिने हो नि त मान्छेले होइन, अभियान चलाएर एउटा सहयोग भनेको त एकचोटि गरिन्छ नि त, फेरि पुगेन अनि फेरि माग्ने भन्दा त कति दिने के, एउटै कामलाई कति दिने, एउटै होइन कुरालाई कति दिने भन्ने कुराहरू पनि हुन्छ नि त।
हजुर हजुर।
त्यो कुरा भनेको त सरकारको कुरा हो कि, सरकारको जिम्मेवारी हो कि हरेक कुराहरूमा। हेर्नुहोस् न, अब हामी पनि अब सोसल वर्क होइन, अब एउटा हामीले काम गर्छौँ, अब भोलिको दिनमा मैले घरको पैसा ल्याएर कति दिन गर्ने भन्नुहोस् त, हो कि भन्नु त? घरको पैसाले त गर्न सकिँदैन। मैले त भोलिको दिनमा सरकारी बाटै खोज्ने हो, सरकारबाट नै मैले आह्वान गरेर एउटा होइन बरु त्यो बाटोमा सम्म पुग्ने हो र पुऱ्याइदिने पनि हो कि। सबै कुरा चाहिँ मैले गर्छु, देश विदेशका मान्छेले गर्छन् भनेर म त कहिले पनि सोच्दिनँ र म त्यो बाटो कहिले पनि हिँड्न चाहदिनँ कि। सबै कुरा अर्कामा म निर्भर पर्दिनँ कि, सरकारमा निर्भर परौँ न।
भनेपछि आफूले सकिन्छ भने गर्ने, होइन भने अरूलाई हार गुहार माग्ने होइन भने चाहिँ तपाईँको विचार।
धेरै नगर्ने, अलिकति पोइन्ट थोपा थोपामा एक थोपा थपिन्छ भने हो, धेरै थोपा अब बाल्टिनीले नै गाग्री नै खनाइदिने त्यस्तो काम चाहिँ नि माग्नु हुँदैन।
हामी कार्यक्रमको अन्त अन्तमा छौँ रमिलाजी, धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ हाम्रो सम्पूर्ण मिडिया मार्फत?
म त उहाँहरूलाई के भन्न चाहन्छु, उहाँहरू त मेरो छिमेकी पनि हो होइन। उहाँहरू पहिला यो म त मेरो घर त धापाखेल भयो होइन, उहाँहरू चाहिँ धापाखेलभन्दा नखीपोट साइडमा बस्नुहुन्थ्यो, त्यो घर बेचेर पनि जानुभयो। त्यति बेला पनि उहाँहरूले जस राम्रै काम गर्नुभएको थियो होइन, समाजसेवा आफ्नो उसले गर्नुभएको थियो, फिल्म क्षेत्रमा पनि उहाँहरूको राम्रै थियो होइन। तर अहिले आएर उहाँहरूले चाहिने भन्दा पनि एकदम ठुलो, पहिला एकदमै ठुलो रङ्गशालाको भनौँ न क्रिकेट फेरि त्यही पनि है, फुटबल ग्राउन्ड पनि होइन, क्रिकेट त अलिकति कमै छ नि त हाम्रो देशमा होइन, त्यो पनि एकदम ठुलो बजेटको उहाँले एकैचोटि सोचिदिनु भयो होइन। त्यो कुरामा अलिकति मलाई पहिलादेखि सुनिरहेको कुरा अलिक चित्त नबुझेको हो होइन। र अहिले बिचमा धेरै पैसा चुहावट भइरहेछ क्या, त्यो धेरै धेरै पैसा उठेको छन्। यदि त्यो फाइलहरू पल्टाउने हो भने त्यो सुरुदेखि उठेको पैसाहरू कोट्याउनु हो भने धेरै उठेको छन्, पुगी पनि सकेका छन् है, त्यहाँ पैसाहरू पुगेर बढी पनि हुने स्थितिमा छ। किनभने हाम्रो पनि त्यो ठाउँमा मान्छे छ होइन, त्यहाँको मान्छेहरूले हामीलाई पनि भन्छन् होइन त्यो कुराहरू, के अरे कति पैसा उठेको छ, यति पैसाले पुग्छ भन्ने कुराहरू भएको छ। त्यही भएर अहिले देश विदेशका मान्छेहरूले पैसा नपठाएको कारण पनि त्यही हो, किन पुग्ने पैसा भइसकेको छ र किन कहाँ चुहावट भइरहेको छ भने कि चाहिँ देश विदेशका मान्छेहरूलाई पनि त्यो मनमा भएर चाहिँ अहिले यो काम पनि रोकेर पैसा पनि रोकिएको हो र होइन। जतिखेर पनि चन्दा चन्दा भनेर एउटै काममा अड्काएर दुनियाँ होइन जनताहरूलाई दुःख दिने काम चाहिँ राम्रो होइन जस्तो लाग्छ। चाहे म होस्, चाहे धुर्मुस सुन्तली होस्, चाहे यो देशको प्रधानमन्त्री होस् होइन, म त्यो भन्न चाहन्छु कि म स्ट्रेट बोल्ने मान्छे हो होइन, म चाहिँ खर हो क्या एकदमै, जे हो त्यो धेरै जनताहरूलाई दुःख दिन पाइँदैन होइन। तपाईँहरूले गर्न सक्नुहुन्छ भने सानो आँट गरेर गर्ने, अलिअलि थपथाप गरिदिन्छन् होइन जनताहरूले चाहेको ठाउँमा त्यो होइन भने बार बार त्यही एउटै कामलाई चाहिँ थप भन्ने, यो भन्ने, त्यो भन्ने, त्यो होइन। एकदमै इनफ पैसा आइसकेको छ, रङ्गशाला इन पुग्ने फाइनल भइसकेको पैसा उठिसकेको छ। यो कुराहरू मैले आजभन्दा 6 महिना 3 महिना अगाडि पनि सुनिसकेको छु। बिचमा यो लकडाउनले होला भन्ने कुराहरू स्थगित भएको भन्ने कुरा थियो, अब त्यसपछि पनि अहिले पैसा पुगेको छैन भन्ने कुराहरू पनि आइरहेछ होइन। त्यो चाहिँ तपाईँहरूलाई पनि भोलि जनताले चाहिँ नि खोज्छन् है होइन। म चाहिँ उहाँहरूलाई त्यो भन्छु, खोज्दैनन् र पैसाहरू पठाएको कुरा त खोज्छन्। त्यही कारण तपाईँहरूले एकदमै त्यो कुरा चाहिँ नि एक दिन पो खोज्दैन, दुई दिन पो खोज्दैन होइन। पठाएका पैसाहरू त सबैसँग त रेकर्ड हुन्छन्, ती रेकर्डहरू र होइन भोलिको दिनमा तपाईँहरूले देखाउनु पऱ्यो भने त जनताले पनि मागेको बेलामा त देखाउनै पर्छ। अनि त्यति बेला के जवाब दिनुहुन्छ भन्न चाहन्छु कि। त्यही कारण तपाईँले चाहिँ बरु सरकारलाई घचघचाउनुहोस् र अब सरकारसँगै गरेर यो कुरा सम्पन्न गर्नुहोस् भन्न चाहन्छु। जनताहरूलाई धेरै दुःख दिनु हुँदैन, धेरै होइन, सबैजना दुखी छन्, पीडित छन् भन्न चाहन्छु म चाहिँ।
हस् रमिलाजी, यहाँको विचार र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद, नमस्ते।